राजमार्गमा जुन गाडी सञ्चालन गरिरहेका थियौँ, अब गाडी आउँदा आउँदै बाटोमै चाहिँ हामी जब त्यो नेपाल थोक त्यहाँ भकुन्डी के अरे मङ्गलटार भन्नेको ठाउँनिर चाहिँ आएपछि त्यो बाटो यस्तो अवस्थामा बन्द भयो कि जब त्यो खोला यति बढेर आयो, यति उर्लेर आयो, हामी त्यहाँ 12-13 दिन त्यहाँ बस्यौँ।
भोलि यस्तै छ हजुर, अब अहिलेसम्मको अवस्था पनि बुझ्नु होला। भोलि चाहिँ मध्यमदेखि एक दुई ठाउँमा भारीसम्म पानी पर्न सक्छ।
हजुर।
त्यस कारणले अलिक ख्याल गरेरै ध्यान दिएर जानु होला। यात्रा नै रोक्नुपर्ने अवस्था चाहिँ त्यति छैन है हजुर।
ए।
बुझौँ न।
नमस्कार, कार्यक्रम बुझौनमा स्वागत छ। म बालिका मादेन। वर्षायाममा यात्रा गर्दा कतै बाढीले बाटो बन्द हुने, कतै खोला नदीका पानी बढ्ने जस्ता घटना आउन सक्छन्। यस्तो बेलामा यात्रा गर्दा कस्ता समस्या आइपर्न सक्छन्, सुरक्षित यात्राका लागि कस्ता सावधानी अपनाउन सकिन्छ, चालक र यात्रुले चाहिँ कसरी सुरक्षित यात्रा गर्न सकिन्छ भनेर कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विगत लामो समयदेखि गाडी चालकको रूपमा काम गर्दै आउनुभएका दोलखाका गाडी चालक केदार चौलागाई। केदारजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
सुरुमा आफ्नो बारेमा भनिदिनुहोस् न, कति समयदेखि गाडी चलाउँदै आउनु भएको छ?
मैले लगभग विगत 20-21 वर्ष अगाडिदेखि गाडी चालकको रूपमा काम गर्दै आएको छु। 2062 सालदेखि आजसम्म लगातार गाडी चलाउँदै आएको छु। त्यही भएर मलाई गाडीको सम्बन्धी धेर थोर अनुभव बटुलेको छु।
62 सालदेखि भन्नाले चाहिँ कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
त्यतिखेर म 22 वर्षको थिएँ।
22 वर्षदेखि नै चलाउँदै आउनुभयो।
हजुर,
अहिले त 2 दशकभन्दा धेरै भइसक्यो यहाँको अनुभव।
लगभग हो भयो।
यो तपाईँको अनुभवमा चाहिँ यो गाडी चालकको रूपमा काम गरिराख्दा सबैभन्दा चुनौती चाहिँ के कुरामा आउँदो रहेछ?
नेपालको हकमा सार्वजनिक यातायातको चालकको रूपमा काम गर्नलाई त्यति सहज त वास्तवमा छैन, किनभने यो हरेक क्षेत्रबाट चालक भन्ने शब्द त्यति अपमानित शब्द छ। त्यो माथि पनि सार्वजनिक यातायात सञ्चालन गर्दा चालक भन्ने बित्तिकै अब अलिकति हाम्रो बोलीचालीकै कुराकानीमा पनि भनौँ, उस्तै परे त्यस्तो बस ड्राइभर भनिन्छ, त्यस्तो अरू ड्राइभरहरूलाई चाहिँ साँच्चीकै बिहा नै नहुने अवस्था पनि चाहिँ त्यो अवस्थाले हेरिन्छ के। अलिकति त्यस्तो तल्लो दर्जाको, अलिकति त्यो चाहिँ सबैबाट अपमानित हुने, प्रशासनबाट पनि अपमानित हुने, चाहिँ त्यो जनताको लेभलबाट पनि अपमानित हुने पेसा वास्तवमा यसलाई चाहिँ मानिन्छ। त्यस्तो ठुलो चुनौती छ यसमा। अब यति लामो समय काम गरियो, अब काम गरिरहँदाखेरि आफूले जानेको र भोगेको पेसा त्यो भएको हुनाले त्यसलाई अलिकति मर्यादित बनाउनलाई पनि त्यतिकै कोसिस त आफूले गरिन्छ। तर चुनौतीको कुरा चाहिँ हजुरले भनेअनुसार यो चाहिँ ठुलो चुनौतीको बावजुद चाहिँ यो व्यवसाय सञ्चालन गर्नु परेको छ।
यो त भयो चालकको रूपमा काम गर्दाखेरिको चुनौती। खास गरी यो वर्षायाममा जुन बेला पानी परिरहन्छ त्यतिखेर यात्रामा जाँदाखेरि चाहिँ चालकको रूपमा कस्तो खालको समस्या अथवा चुनौती आइपर्छन्?
बर्खाको याममा सबैभन्दा जोखिम समय भनेको बर्खायाममा हाम्रो जस्तो चाहिँ भूभागमा, जुन पहाडी भूभागमा गाडी सञ्चालन गर्नुपर्दा अथवा तराईमा पनि भनौँ, जहाँ पनि त्यो यो चाहिँ ठुलो समस्या छ। यो अब हिँड्दा हिँड्दै बाटोमा पुगेको हुन्छौँ, एकैचोटि बाढी पहिरो आएर बाटो छेकिदिएको हुन्छ, जहाँ कति समयमा खुल्छ भन्ने कुरो कतै थाहा पनि हुँदैन। त्यस्तो अवस्थामा चाहिँ त्यो अब कुनै पसलहरू पनि हुँदैन, त्यस्तो ठाउँमा खाने पानीको पनि व्यवस्था नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ अब यो चुनौतीको कुरा गर्नुपर्दा असाध्यै ठुलो चुनौती छ। फेरि त्यसमा अब अपरिचित मान्छेहरू भनौँ होइन, अब हामीले त बस सञ्चालन गरिराख्दाखेरि चाहिँ अब त्यो 25-30 जना चाहिँ यात्रुहरू हुनुहुन्छ, सबैजना परिचित हुनुहुन्न। त्यस्तो बेलामा चाहिँ अब यो जोखिमको कुरा चाहिँ ठुलो जोखिम हुन्छ। त्यसमा अब कसरी चाहिँ ठाउँमा पुर्याउने होला भन्ने ठुलो चिन्ताले चाहिँ एकदम पिरोल्छ त्यस्तो बेलामा चाहिँ हामीलाई।
जस्तै तपाईँले भन्नुभयो जोखिम ठुलो हुन्छ, धेरै हुन्छ भनेर, पानी परिरहेको बेलाखेरि यात्रा गर्दाखेरि चाहिँ सबैभन्दा पहिले चालकको रूपमा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
हजुर, जिम्मेवार चालकहरूले भनौँ न, अब अलिकति बाटोमा जाँदै गर्दा चाहिँ त्यस्तो खालको मौसम हामी चाहिँ अब म त्यही भएर भन्छु, अब अलिकति हामीले गाडी चलाउँदा लगातार एउटै रुटमा गाडी सञ्चालन गरिरहेको चालकहरूको हकमा धेरै थोरै त्यो बाटोको अनुभव चाहिँ हुन्छ होइन। अब कहाँनिर पहिरो खस्ने सम्भावना छ, कहाँनिर चाहिँ लेदो बाढी आउने सम्भावना छ भनेर अलिकति अनुमान गर्न सकिन्छ। नयाँ ठाउँमा जानलाई त त्यो ठुलो झन् ठुलो चुनौती छ हामीलाई, झन् अप्ठ्यारो पर्छ त्यस्तो ठाउँमा होइन। त्यस्तो जानको लागि चाहिँ हामीले कम्तीमा अब त्यस्तो बाढी पहिरो आउने अवस्था छ है भने पछाडि चाहिँ अब यात्रुहरूलाई पनि जानकारी गराउने र सुरक्षित ठाउँमा बस्ने, अब प्रशासनलाई खबर गर्ने, त्यस्ता त्यस्ता गतिविधिहरू हामीले गरेर सुरक्षित चाहिँ हामी हुनलाई कोसिस गरिन्छ।
गाडी चलाउँदाखेरिको यात्रा अथवा त्यो रुटमा चाहिँ कस्तो कस्तो समस्याहरू आउने स्थानहरू छन्, जस्तै ठाउँ अनुसार भनिदिनुहोस् न, कस्तो कस्तो बाढी आउने, पहिरो आउने जोखिमहरू कतिको रहन्छ त्यहाँ, अलिकति अनुभव बताइदिनुहोस् न। कुनै बेला बाढी आयो होला पानी परेको अवस्थामा।
हामीले गाडी सञ्चालन गरिरहँदाखेरि अहिले भर्खरै केही वर्ष अगाडि मात्रै चाहिँ हामी यो बिपी राजमार्गमा जुन गाडी सञ्चालन गरिरहेका थियौँ, अब गाडी आउँदा आउँदै बाटोमै चाहिँ हामी जब त्यो नेपाल थोक त्यहाँ भकुन्डी के अरे मङ्गलटार भन्नेको ठाउँनिर चाहिँ आएपछि त्यो बाटो यस्तो अवस्थामा बन्द भयो कि जब त्यो खोला यति बढेर आयो, यति उर्लेर आयो, हामी त्यहाँ 12-13 दिन त्यहाँ बस्यौँ। 12-13 दिन त्यहाँ बस्दाखेरि चाहिँ अस्तिको त्यो यो जुन 2 वर्ष अगाडिको मात्रै घटना हो, यो 2 वर्ष अगाडिको मात्रै घटना हो। त्यस्तो अवस्थामा चाहिँ 12-13 दिन बस्दा त्यहाँ एक दुईवटा खसीहरू पनि थिए होलान्, पब्लिकहरू पनि थिए होलान्। पब्लिकहरूलाई त जेना तेना केही केही हेलिकप्टरद्वारा पनि उद्धारहरू सामान्यतया भयो, त्यो 2-3 दिन पछाडि भयो, तत्काल हुन सक्ने भएन त्यो किनभने त्यो जोखिमको बेलामा सबैजना चाहिँ अब आफू सुरक्षित हुन कोसिस गरिन्छ, हुनु पनि पर्छ। अब यो सवारी साधन भन्ने बित्तिकै अब गाडी छोडेर अन्त लान पनि नसक्ने, गाडी त्यो के अरे रोड छोडेर अन्त लान नसक्ने, अब हामी पनि गाडी छोडेर जान माया लाग्ने, त्यो कारणले गर्दा त्यो रोडै बगाउन सक्ने अवस्था हुँदा पनि हामीले त्यहाँनिर चाहिँ अत्यन्त ठुलो जोखिम मोलेर अलिकति गाडीहरूलाई भित्र भित्तामा साइड लगाएर हुन सक्ने ठाउँमा अलिअलि त्यो अलिकति केही जोखिम मोलेर भए पनि यहाँबाट जान सक्छ कि सक्दैन गाडी भन्ने ठाउँमा पनि जबरजस्त तरिकाले, किनभने त्यहाँ चाहिँ सुरक्षित हुन सकिन्छ कि भन्नको लागि त्यो बल गर्ने हो, कोसिस गर्ने हो हामीले होइन। जानी जानी चाहिँ लगेर अब हामी पनि चाहिँ एउटा लामो समय काम गरेर चालक भएको हुनाले मान्छेलाई बचाउनुपर्छ र सुरक्षित गराउनुपर्छ भन्नेमा चाहिँ जिम्मेवारी हुन्छौँ भन्ने जस्तो मलाई लाग्छ। अब अप्ठ्यारोको कुरा मैले भनिहालेँ नि, हामीले गाडी सञ्चालन गरेको दोलखा, रामेछाप, ओखलढुङ्गा, सोलुतिरको बाटोहरूमा, ओखलढुङ्गातिरको बाटोहरूमा सबै कच्ची सडकहरू छन्। जाँदा जाँदै चाहिँ पहिरो आउँछ, अनि त्यो पहिरो आए पछाडि अब त्यहाँ स्काभेटर त्यहाँ नजिकै पाउने सम्भावना पनि हुँदैन। त्यो अब विकट गाउँमा अब खानापिना पनि ठाउँ हुँदैन, घरहरू नै हुँदैन, त्यति लेखको ठाउँहरू, अलिक टाढा टाढा ठाउँहरूमा असाध्यै दुःख। मैले भोगेको कुरा गर्नुहुन्छ भने यहाँबाट अब हामी बिहान 5 बजी हिँडेको गाडी हामी बेलुका 5 बजी पुग्नुपर्ने ठाउँ भोलिपल्ट बिहान 5 बजी पनि पुगेको छौँ। त्यस्तो अवस्था छ। गाडी कच्ची सडकहरू, गाडी फस्ने, यो बर्खाको समयमा त गाडी फस्ने, हिलो हिलाम्मे हुने, अनि गाडी फसेर उक्लिन नसक्ने, जेसिबी लगाएर तान्नुपर्ने, कतिपय अवस्थामा थोरै त्यो ट्र्याक्टरहरू बोलाएर पनि तान्न सक्ने अवस्था छ, कतिपय अवस्थामा त्यो पनि तान्न सकिँदैन। असाध्यै दुःख कष्टका साथले हामीले त्यो बाटोहरूमा सञ्चालन गरिरहेका छौँ गाडीहरू।
यो बर्खा मौसममा चाहिँ कस्तो अवस्थामा सुरक्षित रहनका लागि यात्रा नगर्दा नै ठिक हुन्छ, यहाँको अनुभवमा के छ?
अब यो कुरा त कस्तो छ भने बाटोको आफ्नो आफू गन्तव्यमा जाने बाटोको अवस्था बुझेर मात्रै यात्रा गर्दा असाध्यै राम्रो हो। यो उत्तमको कुरामा चाहिँ अब जो यात्रुहरूको हकमा चाहिँ अब हामी त फेरि जसरी भए पनि चाहिँ अब गाडी सञ्चालन गर्नको लागि थोरै यात्रु भए पनि गन्तव्यमा पुग्नै पर्ने जबरजस्त छ हामीलाई। अब त्यस्तो अवस्थामा पनि अब सकेसम्म चाहिँ म अब यात्रुहरूलाई भनौँ न, जनताहरूलाई अब आफू जाने गन्तव्यमा अब मौसमको अनुमान गरेर मात्र चाहिँ यात्रा गरिदिनु हुन पनि म अनुरोध गर्दछु। किनभने अब त्यो बाटोमा गएर फस्नु पर्दा, बाटोमा बस्नु पर्दा 2 दिन 3 दिन 5 दिन भनिहालेँ मैले, 12-12 दिन बिचमा बसेको अनुभवहरू पनि हामीसँग छ होइन। त्यस्तो अवस्थामा चाहिँ अब त्यो घटना घटिसके पछाडि, त्यो अप्ठ्यारोमा परिसके पछाडि उद्धारका कार्यक्रमहरू अनि पछि चाहिँ अब जोखिमबाट कसरी बच्नु भन्दा सकेसम्म आफू पनि चाहिँ यात्राको बारेमा बुझेर, बाटोको अनुमान, मौसमको अनुमानहरू बुझेर चाहिँ यात्रा गरिदिनु हुनलाई म उहाँहरूलाई पनि अनुरोध गर्छु।
केदारजी, जस्तै यात्रुहरूले पनि कहिलेकाहीँ सुरक्षित यात्राका लागि केही आइडियाहरू अथवा उपायहरू लगाउन सक्नुहुन्छ होला, तपाईँको सुझाव चाहिँ के छ यसमा?
अहिलेको अवस्थामा सबै यात्रुहरू त्यति धेरै अन्जान हुनुहुन्न, एउटा न एउटा सवारीसँग सम्बन्धित उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूसँग पनि सवारी साधन चाहिँ कसरी चाहिँ चलाउने, लाने, सवारी साधनका समस्याहरू के के छन् भन्ने कुरा उहाँहरूले पनि बुझ्नु चाहिँ हुन्छ। तर कतिपय अवस्थामा के हुन्छ भने त्यो बुझ्नु त हुन्छ, आफ्नो मात्रै समस्या देखिन्छ त्यतिखेर, आफू के समस्याको लागि हिँडेको थियो त्यो समाधान भइदिए पछाडि उहाँहरूले पनि बिर्सिदिनुहुन्छ। त्यस्तो बेलामा चाहिँ अलिक बढी दुःख लाग्छ होइन। तर धेरै जस्तो अवस्थामा हजुरले भने जस्तो सल्लाह सुझाव र केही केही समाधानका उपायहरू पनि यात्रुहरूबाट पनि पाउँदा चाहिँ एकदमै आनन्दित हुन्छ, एकदम खुसी लाग्छ त्यस्तो बेलामा चाहिँ।
जस्तै कहिलेकाहीँ एकदमै हतार भइरहेको छ भनेर यात्रुहरूले चाहिँ एक खालको जिद्दी गरेको होइन, तर बाटो जान सकिने अवस्था छैन, बाटोमा पहिरो गएको पानी परेको कारणले अथवा केही अवरुद्ध भएको अवस्था, त्यस्तो अवस्थामा चाहिँ के गर्नु भएको छ?
हजुर।
त्यस्तो अवस्था छ कि छैन, भोग्नु भएको अनुभव छ कि छैन, के छ?
ठिक छ, एकदमै छ, एकदमै त्यस्तो अनुभव पनि भोगिएको छ। अब भनिहालेँ नि, त्यस्तो बेलामा चाहिँ अलिकति त्यहीँ यात्रुहरूभित्र पनि बुझ्ने नबुझ्ने धेरै थरीका हुनुहुन्छ होइन। अब त्यस्तो अवस्थामा बाटो नै छैन भनेको अवस्थामा पनि अब त्यो आफ्नो पनि गतिविधिले अलिअलि उहाँहरूले त्यो व्यवहार गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्योभन्दा अगाडि आफ्नो पनि गतिविधि हामीले कस्तो गरेका थियौँ होइन, उहाँहरूलाई चाहिँ व्यवहार चाहिँ अब होइन जबरजस्ती तरिकाले अब बोलीचाली पनि कुराकानी हुन्छ, आफ्नो व्यवहारलाई हेरेर पनि उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ मलाई। सबै मान्छेहरू अहिले त्यति मूर्ख त हुनुहुन्न होइन, उहाँहरूलाई पनि त्यति दोष दिनु छैन। यात्रुहरूलाई त हामीले वास्तवमा भगवानै भनेर लिएर हिँडेको हुन्छ होइन। अलिकति हामी चालक पनि सभ्य र चाहिँ अलिकति अनुशासित हुनुपर्छ होइन। अब यस्तो अवस्थामा आफू जस्तो व्यवहार भयो त्यस्तै अनुसारको व्यवहार यात्रुहरूले पनि व्यवहार गर्नुहुन्छ। कतिपय ठाउँमा चाहिँ जतिसुकै राम्रो भए पनि उहाँहरूको भनिहाल्यो भने उहाँहरूको समस्या चाहिँ आफूले समाधान गर्नको लागि मात्रै बाटो हेर्नुहुन्छ। मलाई यो समस्या परेको छ, जसरी पनि समाधान गर्दै तैँले पुऱ्याइदिन्छु भनेर मलाई ल्याएको हो, जसरी पनि तपाईँले मलाई पुऱ्याइदिनुपर्छ भन्ने खालको अलिक बढी दबाब दिनुहुन्छ। त्यस्तो बेलामा चाहिँ अब अलिकति बढी विवाद पनि हुन्छ। कति ठाउँमा हामीले देखेका छौँ, सुनेका छौँ, बढी विवाद भएको। त्यस्तो बेलामा चाहिँ अब अलिकति प्रशासनकै सहारा लिनुपर्ने पनि आवश्यकता हुन्छ। अनि अब बाटै छैन त्यस्तो बेलामा जबरजस्ती गर्नु हुँदैन भनेर भन्दा पनि कोही कोही चाहिँ अलिक बढी मूर्ख नै हुनुहुन्छ। त्यस्तो बेलामा अप्ठ्यारै छ हामीलाई।
जस्तो एउटा सानो घटना याद गर्नुहुन्छ कुनै, कुन ठाउँमा ठ्याक्कै त्यस्तो भएको थियो, एउटा याद गरिदिनुहोस् न।
त्यो जबरजस्तोको कारण अलिकति हामीले बुझेको यही बिपी राजमार्गमा पनि यो यही केही समय अगाडि मात्रै पनि यो कुरा मैले सुनेको छु, त्यहाँ देखेको पनि छु। हामी त सधैँभरि त्यही बाटो हिँड्ने भएको हुनाले अलिकति माथि प्रशासनबाट पनि नजा नजा भनेको अवस्था, यात्रुहरूले अलिक बढी जबरजस्ती गरेको अवस्था, जसरी पनि पुऱ्याइदियो भनेको हुनाले गर्दा अब त्यहाँ पूर्वानुमान तुरुन्तै तयारी भएन, बाढी आउनु सक्छ सक्दैन, भर्खर बाटो राम्रो छ भन्दा भन्दै गाडी गएर 4-5वटा गाडीहरू चाहिँ त्यहाँनिर बिचमा गएर फसेर यात्रुहरू अल्पत्र परेर पछि चाहिँ अब त्यो हेलिकप्टरद्वारा उद्धार गरिएको भन्ने जुन हामीले सबैले सुन्यौँ हो, त्यस्तो घटना चाहिँ असाध्यै दुःखदायी छ। त्यस्तो बेलामा चाहिँ उहाँहरूले पछि थाहा पाउनुहुन्छ होला। त्यस्तो बेलामा हामी चालकले पनि बुझ्नुपर्छ, यात्रुहरूले पनि बुझ्नुपर्छ। सुरक्षा सबैजनालाई चाहिन्छ। यो जोखिम बढ्यो भने सबैजना जोखिममा परिन्छ नि, त्यस्तो लाग्छ।
जस्तै केदारजी, हामीले यो बर्खायाममा यात्रा गर्दाखेरि चाहिँ पानी पर्छ पर्दैन भन्ने कुराले यात्रा कति सुरक्षित हुन्छ भन्ने कुरा पनि धेरै त्यसमा डिपेन्ड हुने भयो होइन।
हजुर हजुर
तपाईँ जस्तै अहिले त मौसम पूर्वानुमान पनि एकदमै धेरै मिल्ने गर्छ भनेर हामीले देखिरहेछौँ, सुनिरहेछौँ, मिली पनि रहेको छ।
हजुर हजुर।
तपाईँहरूले चाहिँ यो कतै यात्रा जानुभन्दा अगाडि पूर्वानुमानको यो सूचना, मौसम सम्बन्धी सूचना लिनुहुन्छ कि हुन्न, के छ?
अब त्यो लिनुपर्छ भन्ने जानकारी छ है, लिनु पनि पर्छ, हामीले पनि लिनुपर्छ। किनभने अब सबैभन्दा बढी जोखिम त हामीले नै महसुस गरेका हुन्छौँ, अब कस्तो ठाउँमा जोखिम हुन्छ भनेर। त्यस्तो अवस्थामा अब भरे हुने भवितव्यको जोखिमहरूलाई चाहिँ त्यसरी पूर्व सूचना लिएर जानकारी लिएर हिँड्नु असाध्यै उत्तम हो, त्यो कुरा राम्रो हो। तर धेरै जस्तोमा त्यो चाहिँ सुविधा नभएको पनि देखिन्छ, त्यो पूर्व सूचना नलिएको पनि देखिन्छ त्यस्तो कुराहरूमा धेरै धेरै जसोले चाहिँ।
हजुर, जस्तै कतिपय तपाईँले भन्नुभयो धेरै जसोमा चाहिँ सूचना नलिएको अवस्था नै हुनसक्छ भन्नुभयो।
हजुर हजुर हजुर
अहिले हामी एउटा सानो प्रयास गरौँ न, 1155 भनेर जुन हाम्रो मौसम विभागको फ्री कल, फ्रीमा चाहिँ निःशुल्क कल गर्न सकिने नम्बर रहेको छ 1155, त्यसमा फोन गरेर एकचोटि सोधौँ न के भन्नुहुँदो रहेछ।
ठिक छ। हजुर एकचोटि ओके म्याडम, हस्।
1 1 1 5 5 1155। यसमा चाहिँ हजुरले बुझ्दैन हजुरको रुटमा के रहेछ पानीको अवस्था भनेर।
यो कल आन्तरिक प्रयोजनको लागि रेकर्ड गरिएको छ। जल तथा मौसम विज्ञान विभागको टोल फ्री नम्बरमा स्वागत छ। मौसम सम्बन्धी जानकारी लिन 1 थिच्नुहोस्।
एक थिच्नुहोस्।
हेलो, मौसम पूर्वानुमान।
नमस्ते हजुर।
नमस्ते हजुर।
सर, म भोलिको लागि काठमाडौँबाट यता खुर्कोट मन्थली रामेछाप हुँदै ओखलढुङ्गासम्मको यात्रा गर्नुपर्ने छ।
भोलिको लागि पहेँलो चेतावनी छ हजुर। अब मध्यम पानी र एक दुई ठाउँमा भारी पनि पानी पर्ने छ, अलिक ख्याल गरेर जानु होला। अब यात्रा नै रोक्न पर्ने त छैन, तर अलिक ख्याल चाहिँ गर्न पर्ने छ है हजुर।
यो बिपी राजमार्ग प्रयोग हुँदै जानुपर्ने सडकहरू चाहिँ जान सक्ने अवस्था छ सर भोलि?
हो, त्यहाँ अब भोलि यस्तै छ हजुर। अब अहिलेसम्मको अवस्था पनि बुझ्नु होला। भोलि चाहिँ मध्यमदेखि एक दुई ठाउँमा भारीसम्म पानी पर्न सक्छ, त्यस कारणले अलिक ख्याल गरेरै ध्यान दिएर जानु होला।
हजुर।
यात्रा नै रोक्नुपर्ने अवस्था चाहिँ त्यति छैन है हजुर।
ए, यसै गरी पूर्व जानकारी लिएर हिँड्दा अलिकति सहज हुन्छ भरे भोलिको अवस्थाबारे उहाँले बताइदिनु भयो होइन।
जस्तै अब दिनका दिन तपाईँहरूले यात्रा गरिरहनु पर्दाखेरि यात्रुको सुरक्षा पनि आउँछ।
हजुर।
यसरी मौसम सम्बन्धी जानकारी पहिले नै लिएर हिँड्यो भने चाहिँ के कुरामा सहज हुन्छ, सजिलो हुन्छ जस्तो लाग्छ?
अब यो चाहिँ कस्तो छ भने अब हामी सार्वजनिक यातायात सञ्चालन गर्नेहरूको हकमा चाहिँ अलिकति यो रोजीरोटी अलिकति यो यस्तो यस्तो चिजले पनि समस्या पारेको छ है। अब प्राइभेट साधनहरू लिएर हिँड्ने हुँदाखेरि त भोलि जाँदा भोलिको सट्टा पर्सि जाँदा भन्ने पनि रहन्छ होला। अब पूर्व सूचना लिएर हिँड्नु त अति उत्तम भइहाल्यो होइन, किनभने त्यहाँको अवस्थाबारे बुझ्यो, अलिकति ढुक्कले हिँड्न पाइन्छ भन्ने त्यो राम्रो कुरा हो।
तर यो सार्वजनिक यातायातको हकमा चाहिँ गाडी त्यहाँ चाहिँ जानै पर्ने अवस्था, लानै पर्ने अवस्था भएको हुनाले गर्दा कतिपय अवस्थामा चाहिँ ढाँटेर पनि हिँड्ने अवस्था छ। त्यसले गर्दा पनि दुर्घटना निम्तिनको एउटा कारण त त्यो पनि हो होइन। किनभने कतिपय हकमा त्यो मिल्छ, सबै हकमा त त्यो मिल्दैन फेरि होइन। अब तैपनि यसरी पूर्व जानकारी लिएर हिँड्ने कुरालाई चाहिँ अत्यन्त राम्रो, यो बानी बसाल्नु राम्रो कुरा छ। यो चाहिँ यो हामी सबैले सचेत रहनुपर्छ यस्तो कुरामा।
हजुर। जस्तै तपाईँको यो 20 वर्षभन्दा लामो लामो ड्राइभिङको अनुभवमा यात्रा गर्नुभन्दा पहिला चाहिँ भोलि चाहिँ पानी पर्दैछ है, त्यो ठाउँमा यात्रा नगरौँ भन्ने पूर्व सूचना पाएको अनि त्यो जोखिमबाट हुन सक्ने त्यो दुर्घटनाबाट बच्नुभएको कुनै एउटा अनुभव, त्यतिखेर चाहिँ ओहो नगएकै ठिक भएछ, ठुलै पानी पर्यो, धेरै पानी पर्यो भनेको कुनै एउटा सानो अनुभव छ भने सुनाइदिनुहोस् न।
हजुर। होइन, ठिक छ, ठिक छ। त्यो कुरा त मैले त्यही यही बिपी राजमार्गलाई नै जोडेँ म। अब मैले मेरो त्यतिखेर मेरो आफ्नो म गाडी व्यवसाय पनि हो है, मेरो आफ्नो गाडी पनि छ। एउटा गाडी त्यहाँ पठाएको गाडी मेरो त्यसरी बिचमा फसेर बस्यो। अब तर मैले त्यतिखेर चाहिँ अर्को गाडी चाहिँ मैले आफै लिएर यतापट्टि चरीकोटको बाटो हुँदै जानुपर्ने अवस्था थियो। अब त्यो चाहिँ केही कारणले त्यो दिन गइएन नै क्या, हामी गइएन। तर अब त्यो पानीले गर्दा यो बिपी राजमार्ग मात्रै रोकेको होइन, यो चरीकोट दोलखा जाने बाटो, यो हाम्रो जुन यो अरनिको राजमार्ग पनि बाटो अवरुद्ध भएको थियो। तर त्यहाँनिर चाहिँ धेरै साथीहरू फसे क्या, त्यो दोलालघाट र 0 किलोको बिचमा धेरै साथीहरू फसेको हुनाले गर्दा त्यो साथीहरू सँगसँगै छुट्ने मेरो पनि त्यही समयको क्यु थियो। तर मलाई लाग्छ अब जे भए पनि अलिक जबरजस्त गरेर म नजानाले गर्दा म बसेँ त्यहाँ। गाडी 3-4 दिन त्यता पनि रोकिने पर्ने अवस्था भयो। त्यो अत्यन्त धेरै अल्पत्र परिन्थ्यो सबैजना। अब कुनै कुनै बेला चाहिँ अलिक जान्न र जबरजस्ती गरेको कारणले पनि बच्न सकिँदो रहेछ भन्ने त्यो उदाहरण हो हामीसँग।
ए, भन्नाले आफ्नै मनले तपाईँले जान्न भनेर निर्णय गर्नुभयो।
हो, त्यो हजुर, अलि जबरजस्ती नै गरेर नगएको थिएँ त्यतिखेर हामी, किनभने हाम्रो चाहिँ क्युहरू सञ्चालन गर्दाखेरि म अरनिको रुटमा सञ्चालन गर्छु गाडीहरू होइन। यो रुटमा चाहिँ हामीले 2 जना 3 जना 4 जना यात्रुहरू हुँदा पनि जबरजस्त जसरी भए पनि त्यो यात्रुहरूलाई पुऱ्याउनुपर्छ भनेरै गाडीहरू सञ्चालन गर्नुहुन्छ, त्यो गाडी सबै पठाउनुहुन्छ होइन। त्यस्तो बेलामा चाहिँ अब यत्रो पानी आएको छ, बाढी आएको छ, के कस्तो छ, यात्रुहरू पनि छैन, जान्न भन्दा पनि जबरजस्ती गरेर बसेको थिएँ म। तर त्यो मेरो जित भएछ, त्यो राम्रो भयो।
जस्तै केदारजी, यात्राको क्रममा चाहिँ एक चालकको रूपमा चालकले चाहिँ बाटोहरू कति सुरक्षित छ, बाटोको कन्डिसन कस्तो छ, अवस्था कस्तो छ भनेर बुझ्न कतिको जरुरी हुन्छ सुरक्षित यात्राको लागि? जस्तै तपाईँ त पहाडको क्षेत्रमा यात्रा गराइरहनु भएको छ यात्रुहरूलाई।
हजुर हो, हामी चालकहरू चाहिँ अत्यन्तै हरेक ठाउँमा अत्यन्त संवेदनशील क्षेत्र हो यो हाम्रो। अब कसले कसरी हेर्छ भन्दा पनि हाम्रो जिम्मेवारी के हामीले त्यो महसुस गर्नुपर्छ। चालकहरूले चाहिँ आफूले दैनिकी हिँडिराख्ने रुटहरू र कोही कोही बेला जाने रुटहरूमा फरक पर्छ। अब अहिले मलाई दोलखा र रामेछापको हकमा जानु पर्दाखेरि यो डिल पछाडि यो डिल आउँछ, यो डिल पछाडि चाहिँ यो खोल्सा आउँछ, यो खोल्सा चिप्लो छ, यो खोल्सामा चाहिँ लेउ लागेको हुन्छ, यहाँ राम्रो छ भने मलाई स्पष्ट सबै ज्ञान छ। किनभने लामो समय मैले एकै क्षेत्रमा काम गरेको हुनाले त्यस्तो अनुभवी चालकबाट चाहिँ त्यहाँ यात्रा गर्दा त केही न केही चाहिँ राम्रो हुन्छ, मेरो बुझाइ छ। अब त्यति भनिरहँदाखेरि फेरि हामी चालकको जिम्मेवार त त्यति मात्रै होइन, ठुलो भरोसा बोकेर हिँडेको हुन्छ चालकहरूले। त्यस्तो अवस्थामा चाहिँ हामीले हाम्रो व्यवहारदेखि लिएर हामीले गर्नुपर्ने कामहरू धेरै छन्। जति दुर्घटना न्यूनीकरणका कुराहरू उठ्छन्, दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका चाहिँ चालककै हुन्छ। म आफू चालक भएर पनि भन्छु, हामीले चाह्यौँ भने दुर्घटनालाई केही हदसम्म घटाउन सकिन्छ। हामीले पूर्ण त रोक्न सकिँदैन होला होइन, तैपनि केही हदसम्मलाई दुर्घटना न्यूनीकरण गर्नलाई चालकको प्रमुख भूमिका रहन्छ। हामी नै सुरक्षित हुनुपर्छ। हाम्रो व्यवहार हेरेर यात्रुहरूप्रतिले हामीलाई गर्ने व्यवहार, प्रशासनले पनि हामीलाई गर्ने व्यवहार, पब्लिकहरूले सबैले हामीलाई गर्ने व्यवहारमा हाम्रो व्यवहारमा पनि केही फरकहरू पर्छ। बढी जिम्मेवार हामी हुनुपर्छ। त्यो कारणले गर्दा अब बाटोहरूको अवस्था हेरेर चाहिँ अब दैनिक मैले अघि नै भने सधैँभरि हिँड्ने बाटो र कोही कोही बेला हिँड्ने बाटोमा चाहिँ फरक पर्छ। हामीलाई पनि त्यहाँको अनुभव अलिक कम हुनसक्छ, अलिकति दुर्घटनाको जोखिम त्यस्तो अवस्थामा चाहिँ अलिकति बढ्छ।
जस्तो केदारजी, अन्त्यमा चाहिँ यो हाम्रो सम्पूर्ण चालक र यात्रुहरूलाई एउटा महत्त्वपूर्ण सन्देश दिनु पर्यो भने सुरक्षित यात्रा गर्नका लागि पानी पर्ने अवस्थामा यो बर्खायाममा हामी चाहिँ सुरक्षित यात्रा गर्नुपर्छ है भनेर भन्नु पर्यो भने तपाईँको एउटा सन्देश दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
स्पेसल्ली म हाम्रो चालक साथीहरूलाई आग्रह गर्छु, अब बाढी पहिरो एक त हामी चालकको लागि शत्रु नै हो। त्यो अवस्थामा एउटा शत्रु त्यो हुन्छ भने अर्को चाहिँ यात्रुहरू बोकेर हिँडेपछि उहाँहरूले बुझ्नुहुन्छ, हामीलाई चाहिँ सहज तरिकाले ठाउँमा पुर्याइदिनुहुन्छ भने उहाँहरूले आशा गर्नुभएको हुन्छ। अब जबरजस्त रूपमा चाहिँ उहाँहरूको लागि भए पनि पुग्नुपर्ने अवस्था छ, हामीप्रति जुन विश्वास भरोसा गर्नुभएको छ उहाँहरूले। अब अर्को अवस्थामा बाटै बन्द हुने, त्यस्तो जोखिम बढ्ने, त्यस्तो त्यस्तो अवस्थामा हामीले सकेसम्म पहिलो कुरा पूर्व सूचना जानकारी लिएरै चाहिँ हिँड्दा राम्रो हुन्छ। त्यो सूचना यात्रुहरूलाई पनि गराउनु राम्रो हुन्छ, किनभने यात्रुहरूलाई पनि जानकारी हुन्छ त्यस्तो जोखिमयुक्त छ, यस्तो अवस्थामा पनि उहाँले यात्रा गराउँदै हुनुहुन्छ भनेपछि चाहिँ अलिकति बढी उहाँहरूलाई पनि त्यो दया भाव चाहिँ जाग्छ जस्तो मलाई लाग्छ होइन। चालकप्रति हेर्ने दृष्टिकोण पनि अब यस्तो भन्नुभएको छ, त्यतिकै सबै कुरा सूचना लिएर हिँड्नु हुँदो रहेछ भन्ने कुरो उहाँहरूले पनि बुझ्नुहुन्छ। अनि त्योबाट पनि सकेनौँ। अहिले धेरै जति त हामी प्रशासनसँग जानकारी गराउँछौँ, या 100 नम्बरमा फोन गरेर प्रहरी चौकीहरूमा जानकारी चाहिँ प्रायः हुन्छ नै, त्यो सबैतिर त्यो चलेको छ। यो एउटा चाहिँ एउटा मौसम पूर्वानुमान मात्रै अलिकति धेरैजनाको हकमा यो लागू भएको छैन होइन, यसरी बुझ्नुहुन्न, धेरैजनाले त बुझ्नुहुन्न, त्यस्तो गर्नु भएको छैन। अब त्यसै गरी यात्रुहरूलाई पनि अब बर्खाको बेलामा यात्रा गर्दा जोखिमै हो, अति आवश्यक नपरिकन यात्रा नगर्नु नै म अनुरोध गर्छु उहाँहरूलाई पनि होइन। अति आवश्यक परेको बेलामा बाटोको अवस्था हेरेर अनि अब मौसमको अवस्था हेरेर बाढी पहिरोको सबै अवस्था बुझेर कुन खालको सवारी साधन चाहिँ त्यस्तामा जान सकिन्छ, कस्तो अनुभवी चालकद्वारा त्यस्तो ठाउँमा पुग्न सकिन्छ, यस्ता चिजहरूलाई विचार गरेर हिँड्न र सहयोग गर्न पनि म चाहिँ यात्रुहरूलाई पनि आग्रह गर्न चाहन्छु।
हस्, कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्ते।
कार्यक्रम बुझाउनमा सहभागी भइदिनु भएकोमा दोलखाका बस चालक केदार चौलागाईलाई धन्यवाद। कार्यक्रमप्रति तपाईँका सल्लाह सुझाव र प्रश्न छन् भने हाम्रो फेसबुक पेजमा कमेन्ट गर्नुहोस् है। अर्को हप्ताको कार्यक्रममा भेट्ने नै छौँ। तबसम्मका लागि म बालिका मादेनलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।